त्यो चाहिँ राख्नु हुँदैन भनेको त हो।
यहाँले 16को विषयमा जुन तपाईँले गैर कानुनी गैर कानुनी भन्दा भन्दै पनि आज चाहिँ नि वडाध्यक्षज्यूहरूको चाहिँ सहमति, नगर प्रमुखसँगको सहमतिले त त्यो त चाहिँ बजेट निकास हुनुपर्छ भन्ने विषयमा सहमति भयो नि त, छलफल गर्यो नि सबैले।
अब त सबै योजनाहरू उहाँहरूले सहमति गर्दै कार्यान्वयन गर्दै जानुहुन्छ होला नि त, भए जति मलाई थाहा छैन त्यो कुरा पनि। हेर्नुहोस्, योजना सञ्चालन गर्ने कार्यविधि छ, योजनाको अनुगमन गर्ने कार्यविधिहरू छन्, ती यावत कुराहरू छन्, त्यो प्रक्रिया पुरा गरेर अगाडि बढ्ने हो होइन। अब प्रक्रियाहरू मिचेर, ऐन कानुनहरू मिचेर गरेका योजनाहरूलाई अब वैधानिकता दिँदै जाने हो भने त अब कसो के लाग्छ र, लाग्दैन नि। उपभोक्ता समिति गठन सम्बन्धी कार्यविधिहरू छन्, उपभोक्ता समिति गठन कार्यविधिमा टेकेर अगाडि बढ्नुपर्छ भन्ने नभएर मेरो के छ, त्यो 16को त्यो एउटा योजना नपुगेकोले त्यो कुरामाथि मेरो अब्जेक्सन हो, मेरो फरक मत हो होइन। त्यो गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन, सिस्टम हिँडाउनुपर्छ भन्ने कुरालाई मैले स्थापित गर्छु र म अहिले पनि त्यसप्रति दृढ छु। तर मैले धरानका कुनै पनि योजनाहरू होइन मैले चाहिँ रोक्नुपर्छ भनेर मैले एक शब्द बोलेको पनि छैन, भनेको पनि छैन। अझ मैले मेयर साहबले लुकाएको फाइल निशर्त फिर्ता भएर बजेट कानुनको मतलब रकम निकासको कार्यान्वयनतिर जानुपर्छ भन्ने थियो मेरो, अहिले पनि त्यही हो। यसमा मेरो कुनै अहिले पनि मेरो चाहिँ तसमस छैन।
अब तपाईँले हिजो भनिसक्नुभयो नि त कि लाउ माया मैतिर,
यो काण्ड अर्को सर हो, काण्ड जसले तयार गर्छ त्यसलाई सोध्नु होला।
कि लाउ माया मैतिर, कि लाउ उहीतिर नलाउ दुईतिर भन्ने तपाईँको अहिले एकदम भाइरल भएको छ त्यो टिकटक हुँदै पनि। वास्तवमा भन्नुपर्दा तपाईँहरूले अस्ति होइन 19 जना वडा अध्यक्ष लगायत कार्यपालिकाको सदस्यहरू सबैले ज्ञापन पत्र बुझाउनु भएको थियो, फेरि रातारात तपाईँलाई एक्लै बनाउनु भयो, के हुँदैछ हजुर?
म एक्लै छुइनँ, म एक्लै छुइनँ, सत्य कहिले एक्लै हुँदैन।
माओवादी केन्द्र सत्यको हुन्छ नि, अब विरुद्धमा जहिले पनि एक्लै हो,
म सत्यको, हामी जो उभिएका छौँ सत्यको पक्षमा गइरहेका छौँ। अब 100जनामा चाहिँ 99जनाले घामलाई जुन भन्यो भने त्यो घाम जुन हुन्छ हुँदैन नि, घाम घामै हुन्छ।
घाम घामै हो, हत्केलाले छेक्नु चाहिँ सक्दैन भन्ने उखान चाहिँ छ हजुर।
होइन, सत्य जे हो त्यो भन्ने। 99जनाले जुन भन्यो यो त जुनै हो भनेर कसैले ताली पिट्छ भने त्यो मूर्खता हो, कुरै बुझेन।
होइन तपाईँले अब अपहरण
होइन, मेयर साहबले अपहरण गर्नुभएको थियो जनताको फाइल, त्यो उहाँले मुक्त गरिदिनु भयो, उहाँलाई धन्यवाद छ, बधाई छ।
यो प्रश्न फेरि मैले गरिराख्दा भने तपाईँले पनि कराई खानुहुन्छ, मैले पनि, तर सत्यको पक्षमा बोल्ने पत्रकारलाई गाली ताली केही पनि फरक पर्दैन।
होइन, करे किन खानु र? अनि मैले फाइल सुन्नु न, फाइल उहाँले नै राख्नु, सुन्नु न, फाइल उहाँले नै राख्नुभएको नि त, उहाँले राख्नुभएको फाइल मुक्त गर्नुभयो, त्यति त हो।
गोली आए गोली छातीमा आए पनि हामी पत्रकारिता गर्नु छोड्दैनौँ, मुक्त गर्नु हो। तपाईँको पक्षमा लाग्ने वडा अध्यक्ष,
मेरो पक्षमा होइन, सत्यको पक्षमा लाग्नुपर्छ।
तपाईँको पक्षमा लाग्ने वडा अध्यक्षहरू रातारात कता जानुभयो?
त्यो सत्यको पक्षमा लाग्नेहरू सत्यको पक्षमा रहन्छन्, स्वार्थको पक्षमा लाग्ने मान्छेहरू उल्टिन्छन्, सुल्टिन्छन्, घोप्टिन्छन्, निप्टिन्छन्, चेप्टिन्छन्, के के हुन्छ, अरू धेरै भन्यो भने राम्रो हुँदैन।
सौदाबाजी गर भन्नुभयो, सौदाबाजी गर भन्नुभयो, यो चाहिँ अलिकति प्रश्न बताइदिनु न।
सौदा चाहिँ सत्यको फाइललाई या विधिसम्मत भएको फाइललाई विधि विपरीत फाइलबाट सौदा गरेको मैले सुनेको छु, त्यसमा म सरिक छैन, सहभागी छैन।
उपमेयरज्यू हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
तपाईँको सिलिचुङलाई धन्यवाद छ।
के छ तपाईँहरूको अहिले नयाँ नौलो?
नयाँ नौलो राम्रो छ।
धरानमा काण्डै काण्ड छ होइन, अब तपाईँले हिजो भनिसक्नुभयो नि त कि लाउ माया मैतिर,
यो काण्ड अर्को सर हो, काण्ड जसले तयार गर्छ त्यसलाई सोध्नु होला।
कि लाउ माया मैतिर, कि लाउ उहीतिर नलाउ दुईतिर भन्ने तपाईँको अहिले एकदम भाइरल भएको छ त्यो टिकटक हुँदै पनि। वास्तवमा भन्नुपर्दा तपाईँहरूले अस्ति होइन 19 जना वडा अध्यक्ष लगायत कार्यपालिकाको सदस्यहरू सबैले ज्ञापन पत्र बुझाउनु भएको थियो, फेरि रातारात तपाईँलाई एक्लै बनाउनु भयो, के हुँदैछ हजुर?
म एक्लै छुइनँ, म एक्लै छुइनँ, सत्य कहिले एक्लै हुँदैन।
माओवादी केन्द्र सत्यको हुन्छ नि, अब विरुद्धमा जहिले पनि एक्लै हो,
म सत्यको, हामी जो उभिएका छौँ सत्यको पक्षमा गइरहेका छौँ। अब 100जनामा चाहिँ 99जनाले घामलाई जुन भन्यो भने त्यो घाम जुन हुन्छ हुँदैन नि, घाम घामै हुन्छ।
घाम घामै हो, हत्केलाले छेक्नु चाहिँ सक्दैन भन्ने उखान चाहिँ छ हजुर।
होइन, सत्य जे हो त्यो भन्ने। 99जनाले जुन भन्यो यो त जुनै हो भनेर कसैले ताली पिट्छ भने त्यो मूर्खता हो।
बजेट त अब फिक्स बन्ने हो नि होइन, बन्नुपर्छ, तर समय त आज रातिमा चाहिँ सम्ममा चाहिँ बन्छ
बजेट बन्नुपर्छ। होइन, बजेट त्यो खर्च गर्ने को चाहिँ अन्तिम डेट चाहिँ तिसा भएको भए हिजो 24 गते बेलुकी हुन्थ्यो, बत्तिसा भएकोले 25 गते बेलुकी भनेको चाहिँ आज 12 बजीसम्म जति बजेटहरूको चाहिँ कामहरू भएको हुन्छ त्यो सकिन्छ र त्यस पछाडि सङ्घ र प्रदेशका बजेटहरू फिर्ता भएर जान्छन्, भएन भने अब स्थानीय स्रोतका चाहिँ रहन्छ।
दिन। हजुर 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 फाइलहरू सबै मिलिसक्यो नि होइन उपमेयरज्यू?
अब बिग्रेको चाहिँ के थियो मलाई त पुरै बुझिनँ।
होइन, तपाईँले अब अपहरण
होइन, मेयर साहबले अपहरण गर्नुभएको थियो जनताको फाइल, त्यो उहाँले मुक्त गरिदिनु भयो, उहाँलाई धन्यवाद छ, बधाई छ।
यो प्रश्न फेरि मैले गरिराख्दा भने तपाईँले पनि कराई खानुहुन्छ, मैले पनि। तर सत्यको पक्षमा बोल्ने पत्रकारलाई गाली ताली केही पनि फरक पर्दैन।
होइन, करे किन खानु र? अनि मैले फाइल सुन्नु न, फाइल उहाँले नै राख्नु, सुन्नु न, फाइल उहाँले नै राख्नुभएको नि त, उहाँले राख्नुभएको फाइल मुक्त गर्नुभयो, त्यति त हो, अरू के छ र?
गोली आए गोली छातीमा आए पनि हामी पत्रकारिता गर्नु छोड्दैनौँ। मुक्त गर्नु हो। कहिले बस्छ अब तपाईँहरूको कार्यपालिकाको बैठक नगर प्रमुखलाई?
त्यसको जिम्मा नगर प्रमुखलाई छ।
तपाईँहरूले फेरि पनि हुर्लुङ्गा त झिक्नुहुन्न नि,
हुल्लुङ्गा उहाँले गर्ने वातावरण बनाउनु हुन्न भन्ने पूर्ण विश्वास छ मलाई।
कुनै विश्वास छ? अब वास्तवमा भन्नुपर्दा अहिले समाजमा यस्तो हुन्छ नि, एउटा सामाजिक सञ्जालदेखि लिएर कमेन्टहरूमा हेर्दाखेरि अब गालीदेखि लिएर माओवादीको चाहिँ अब पत्ता साफै हुन्छ मिसान चौरासीमा भन्दैछ। तपाईँले कसरी हेर्नु भएको छ यो विषयलाई?
अब कोहीले माओवादीको चाहिँ नि पत्ता भन्लान्, कोहीले माओवादी बढेको बढेकै छ भन्लान्, त्यस्तो त समाजमा चलिरहेको छ नि, चल्छ नि, त्यसलाई अन्यथा लिँदैन। हामी काम राम्रो गर्ने हो, कसैको विरोध आलोचना गर्न जरुरी छैन।
त्यो सोराको माथि हुन्छ नि त्यो जालीको विषयमा तपाईँले कसरी हेर्दा हो?
म त्यसमा दृढ छु अहिले पनि, म त्यसमा अहिले दृढ छु। अरू कसले के गर्छ मलाई थाहा भएन।
त्यो तपाईँको विचारमा
मेरो तर्फबाट यसबारेमा म दृढ छु, यति हो।
भुक्तानी हुँदैन तपाईँको,
गर्छ गर्दैन, गर्नेले जान्दछ, गरेपछि के हुन्छ त्यो भोग्नेले जान्दछ।
होइन? तपाईँको पनि त साइन चाहिँदो हो नि त त्यहाँ सहमतिमा।
अब चाहिन्छ चाहिँदैन, चाहिन्छ चाहिँदैन, चाहिनुपर्छ भन्नेले के भन्छ थाहा छैन, भोलि भइसकेपछि थाहा हुन्छ यसको हिसाब किताब।
अहिलेको समाजको परिप्रेक्ष्य हेर्दा, धरानको परिप्रेक्ष्य हेर्दा के माओवादी पार्टी विकास विरोधी हो?
केमा विरोध गरेको छ र माओवादीले?
छ्यापछ्याप्ती त्यही आइरहेको छ सामाजिक सञ्जालहरू।
अनि छ्यापछ्याप्ती जे पाए त्यही लेखेको मान्दिनँ, अघि मैले भने जस्तो सत्य जे हो त्यो हुन्छ।
तपाईँको पक्षमा लाग्ने वडा अध्यक्ष,
मेरो पक्षमा होइन, सत्यको पक्षमा लाग्नुपर्छ।
तपाईँको पक्षमा लाग्ने वडा अध्यक्षहरू रातारात कता जानुभयो?
त्यो चाहिँ सत्यको पक्षमा लाग्नेहरू सत्यको पक्षमा रहन्छन्, स्वार्थको पक्षमा लाग्ने मान्छेहरू उल्टिन्छन्, सुल्टिन्छन्, घोप्टिन्छन्, निप्टिन्छन्, चेप्टिन्छन्, के के हुन्छ, अरू धेरै भन्यो भने राम्रो हुँदैन।
सौदाबाजी गर भन्नुभयो, सौदाबाजी गर भन्नुभयो, यो चाहिँ अलिकति प्रश्न बताइदिनु न।
सौदा चाहिँ सत्यको फाइललाई या विधिसम्मत भएको फाइललाई विधि विपरीत फाइलबाट सौदा गरेको मैले सुनेको छु। त्यसमा म सरिक छैन, सहभागी छैन,
सहभागी हुनु।
हुँदिनँ पनि।
आम सर्वसाधारण जनताहरूको हामी कमेन्ट पनि उठाउँछौँ। सबैले अहिले के भन्दै हुनुहुन्छ भने धरानमा चाहिँ अहिले मेयर उपमेयरको विवादले गर्दाखेरि
मेरो उपमेयरको विवाद होइन, गलत क्रियाकलापको माथिको उठेको प्रश्नको आवाज होइन।
तपाईँले यो अब भनिहाल्नुभयो म सत्यको पक्षमा एक्लै उभिन्छु भन्नुभयो, यो एजेन्डा अब फेरि पछि तपाईँ पनि रातारात मिल्नु जानुभयो भने हामीले के भन्नु,
किन मिल्नु र, किन मिल्नु र? मैले मिल्नुपर्ने कुनै स्वार्थै छैन मेरो। सत्यलाई स्थापित गर्न उभिएको मान्छे छु, कहिलेसम्म चाहिँ नि त्यही बाटोबाट अगाडि बढेको मान्छे।
के भन्न? अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। जाँदा जाँदै 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको अब समयको अभाव हुँदा हुँदा पनि हामीले छोटो जानकारी मात्रै लिन चाहेको थियौँ।
अब मैले के भन्नु र, अब 3 करोड जनतालाई, 6 अरब जनतालाई नै भन्छु नि, सत्य र न्यायको पक्षमा उभ्यौँ।
हजुर,
स्वार्थमा लागेर अदल बदल डल पल कसैले नगरौँ, एकले अर्कालाई सम्मान गरेर यो समाजमा रहेका सबै तह र तब्कालाई जोडेर मानव समाजको विकासको निम्ति भूमिकाहरू जोड्दै जाउँ, मिल्दै जाउँ, बढ्दै जाउँ, म त यही भन्छु।
तपाईँलाई म अन्तिममा एउटा प्रश्न फेरि जोड्न चाहन्छु।
जोड्नु
अस्ति तपाईँले भन्नुहुँदै थियो मैले सायद अनुगमन गरेन भन्ने पासै हुँदैन भन्ने कुरा गर्दै हुनुहुन्थ्यो, तर हिजो त सबै कर्मचारी लगायत मेयर साम्पाङज्यू
अब हुन त्यो त कानुनी व्यवस्था छ, त्यसको जवाब त त्यहाँ त तपाईँले त्यही सहमति पत्रमा हेर्नु भएको छैन। त्यो सहमति पत्रमा सहमति पत्रको दोस्रो बुँदामा के लेख्नु भएको छ?
लगायत सबैले गएर अनुगमन गर्नुभयो त।
प्रक्रियागत त्रुटि भनेको के हो सोध्नु न उहाँहरूलाई। अनि उहाँले प्रक्रियागत त्रुटि गर्दा भन्दै अनि मान्छेलाई छप्प काट्ने अनि ए अन्जानमा भन्दै हिँड्दै जाने हुन्छ। प्रक्रियागत त्रुटि भनेको के हो सोध्नु न उहाँहरूलाई। उहाँहरू कतिको कानुनी हुन्छ, गैर कानुनी हुन्छ, अनि जनताको नजरमा छारा हाल्नु मिल्छ? त्यो त नाटक, त्यो त नाटक, त्यो त नाटक हो, त्यो नाटक हो।
तपाईँको विचारमा त
जसरी पनि फाइल निस्किन्थ्यो, जनताको फाइल निक्लिन्थ्यो, निकाल्नु पर्थ्यो, जनतालाई भुक्तानी दिनु पर्थ्यो, त्यो नाटक गरेर भुक्तानी अब दिने वातावरण मिलाएको छन्। पक्कै जनताले त भुक्तानी त्यसै पाउँछ।
हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै
तपाईँले झन् मजाले सोध्नु, तपाईँको लागि, त्यसको लागि तपाईँलाई पनि धन्यवाद।
हस्।